नमस्कार। आज हामी एउटा निकै नै अनौठो र स्तब्ध पार्ने घटनाको बारेमा कुरा गर्दैछौँ। मोरङको केराबारीमा भएको घटना हो यो। छोरा अस्पतालको आइसीयुमा उपचार गराइरहेका बेला बाबुले चाहिँ घरमा उसको काजकिरिया गरिरहेको अवस्था। यो सुन्दा पनि कस्तो कस्तो लाग्ने, होइन?
हो त नि, साँच्चै नै यो घटनाले धेरै अचम्भित बनायो। यो कसरी भयो, किन यस्तो भयो, यसका पछाडि के के कारण होलान्, आज हामी यिनै कुराहरू अलि गहिराईमा गएर हेर्ने प्रयास गरौँ न।
हुन्छ, सुरु गरौँ कहाँबाट भने डम्बरबहादुर सार्की भन्ने व्यक्ति काठमाडौँबाट बिहिबार साँझ एक्कासी आफ्नो गाउँ केराबारी पुग्छन्। अनि पुग्ने बित्तिकै आफ्नो माइला छोरा सुजनको मृत्यु भयो भनेर कपाल खौरेर किरिया बस्न थाल्छन्। परिवार छरछिमेक सबै त अचम्ममा परे नि, होइन?
त्यो त परिहाले नि। अनि घटनाक्रम कसरी अगाडि बढ्यो भने उनका अर्का छोरा सुमित, उनले पनि दाजु मरेकै हो भनेर फेसबुकमा श्रद्धाञ्जली लेख्छन्। तर खै त्यसको केही समयमै काठमाडौँको वीर अस्पतालबाट फोन आउँछ।
ए, अस्पतालबाट के भनेर?
फोनमा भनिन्छ, तिम्रो दाजु सुजन त जिउँदैछ, वीर अस्पतालको आइसीयुमा छ।
ओहो, एकातिर क्रिया चलिरहेछ, अर्कोतिर जिउँदो छ भन्ने खबर। परिवारलाई कस्तो भयो होला?
एकदमै स्तब्ध हुने कुरा भयो यो त। सुरुमा त ती बाबु डम्बरबहादुरले अलि आनाकानी गरेछन्। छोरा मरेकै हो, मैले त अन्तिम संस्कार गरेर आएको, अस्पतालले नै मरेको भनेको थियो भनेर ढाँटेछन्।
तर त्यो कुरा त धेरै बेर टिकेन होला नि, छिमेकी अरू मान्छेहरूले केरकार गरे होलान्।
टिकेन। छिमेकीहरू अनि जनप्रतिनिधि, प्रहरी सबैले सोधपुछ गरेपछि बल्ल अलिअलि कुरा खुल्यो। वास्तविकता के रहेछ भने छोरा सुजनले सोमबार नै बसभित्र विष खाएका रहेछन्।
ए, विष सेवन।
हो, अनि उनलाई वीर अस्पतालको आइसीयुमा भर्ना गरिएको रहेछ। डम्बरबहादुरले मंगलबार अस्पताल गएर छोरालाई अचेत अवस्थामा भेटेका पनि रहेछन्।
भेटेका पनि रहेछन्। अनि किन त्यसो भयो, मर्यो भने त पछि त स्वीकारे नि उनले, होइन?
पछि स्वीकारे। के भनेछन् भने छोराले विष खाएको, आइसीयुमा छ, अवस्था गम्भीर छ, अब बाँच्दैन होला जस्तो लाग्यो रे। अनि उपचार गर्ने पैसा पनि आफूसँग छैन, त्यसैले अब मरेकै सरह भयो भनेर घर आएर क्रिया बसेको भनेर स्वीकार गरे।
सुन्दा पनि कस्तो कस्तो निराशाजनक कुरा। पैसा नहुनु एउटा कुरा भयो, तर जिउँदो छोरालाई मृत मानेर किरिया नै बस्नु, यो त आर्थिक अभाव मात्रै हो कि अरू पनि केही छ यसमा? कस्तो मानसिक अवस्था होला त्यो?
हो, यो निकै जटिल छ। पैसा नहुनु एउटा ठूलो कारण त भयो नै, तर यसमा चरम निराशा, सायद एक किसिमको सामाजिक लाज, भविष्यप्रतिको अन्धकार सबै मिसिएको देखिन्छ। छोराको त्यो अवस्था अनि उपचार खर्च जुटाउन नसक्ने वास्तविकताले सायद उनलाई यस्तो तर्कहीन जस्तो लाग्ने निर्णय गर्न बाध्य बनायो कि।
अनि हाम्रो समाजमा यो काजक्रियाको पनि आफ्नै महत्व छ नि, होइन? यो केवल एउटा विधि मात्र त होइन।
बिल्कुल होइन। काजक्रिया गर्नु भनेको मृत्युलाई सामाजिक र धार्मिक रूपमा स्वीकार्नु हो। यो एक किसिमले अन्तिम घोषणा जस्तै हो। कपाल खौर्ने, सेतो बार्ने, अलग्गै बस्ने, यी सबै कुराले मृत्युको सत्यलाई स्थापित गर्छ। अब जिउँदो मान्छेको लागि यो गर्नु भनेको त भावनात्मक र सामाजिक रूपमा एकदमै गम्भीर कुरा हो। यसले व्यक्ति चरम मानसिक दबावमा छ भन्ने देखाउँछ।
अनि अर्को कुरा पनि छ नि, बाबु छोराबीच नागरिकताको विषयमा पुरानो झगडा थियो भन्ने पनि आयो। त्यही झगडाले गर्दा नै सुजन घर छोडेर काठमाडौँ आएका रहेछन्, बसमा काम गर्न।
हो, यो नागरिकताको विवाद पनि महत्त्वपूर्ण पाटो हो जस्तो लाग्छ। यसलाई सामान्य पारिवारिक झगडा मात्रै भन्न मिल्दैन होला। नेपालमा नागरिकता नहुनु भनेको कति ठूलो समस्या हो। शिक्षा, रोजगारी, सम्पत्ति, सरकारी सेवा सुविधा धेरै कुराबाट वञ्चित हुनुपर्छ।
भविष्य नै अन्यल हुन्छ नि।
हो नि, सायद यही विवाद, यही भविष्यको चिन्ताले सुजनलाई यति निराश बनाए कि उनले विष सेवन गरे। यो पनि एउटा सम्भावना छ। अनि यो पारिवारिक कलहले बाबुको मनमा पनि छोराप्रति कता कता एक किसिमको दूरी या वितृष्णा बढाएको थियो कि, जसले गर्दा यस्तो कठोर कदम चाल्न सके।
अहिलेको ताजा अवस्था के छ त? सुजनको त वीर अस्पतालमा उपचार चलिरहेको छ, तर बाबु डम्बरबहादुर चाहिँ सम्पर्कमा छैनन् रे। गाउँलीले उपचार खर्च भनेर पैसा उठाएर पठाउन खोज्दा पनि उनी भागेछन् शुक्रबार रातिदेखि।
हो, यो अवस्था झनै दुखद भयो। एकातिर छोरा आइसियुमा छ, अर्कोतिर घरको मुली नै बेपत्ता। सुजनकी आमा र बहिनी चाहिँ काठमाडौँ आइपुगेका छन्। उनीहरू पनि यो सबै घटनाले एकदमै स्तब्ध छन्।
बहिनी सुनिताले पनि नागरिकता विवादबारे त बताइन्, तर बाबुले किन यस्तो गर्नुभयो भन्ने चाहिँ आफूलाई पनि थाहा नभएको भनेकी छिन्।
अनि यो घटना बाहिर ल्याउने पत्रकारलाई पनि सुरुमा डम्बरले धम्क्याएका थिए रे भन्ने आयो नि?
हो, स्थानीय पत्रकार किसान शाहीले यो घटना बाहिर ल्याउन भूमिका खेलेका हुन्। सुरुमा डम्बरले उनलाई पनि धम्क्याएका रहेछन्। यसले पनि उनको त्यो बेलाको मानसिक स्थिति र डर देखाउँछ।
भनेपछि समग्रमा हेर्दा यो घटना पछाडि चरम गरिबी देखियो, पारिवारिक द्वन्द्व, त्यो पनि नागरिकता जस्तो प्रणालीगत समस्यासँग जोडिएको, अनि गहिरो निराशा, लाज, सबै कुराहरूको एउटा दुखद मिश्रण जस्तो देखियो है।
निश्चय पनि। एउटा व्यक्तिलाई परिस्थितिले कतिसम्म निचोर्न सक्दो रहेछ, कतिसम्म अमानवीय जस्तो लाग्ने निर्णय गर्न बाध्य पार्न सक्दो रहेछ भन्ने यो एउटा डरलाग्दो उदाहरण हो।
गरिबी र अभावले मान्छेको सोच्ने शक्ति, उसको संवेदनालाई कसरी कमजोर बनाइदिन सक्छ भन्ने यसले देखाउँछ।
हो। अनि पारिवारिक जिम्मेवारी, समाजले के भन्ला भन्ने दबाव अनि नागरिकता जस्ता समस्याले व्यक्तिलाई कसरी कुनामा धकेल्छ भन्ने पनि देखियो।
हो, एकदमै। प्रणालीगत समस्याहरूको असर व्यक्ति र परिवारमा कति गहिरो पर्छ भन्ने कुरा पनि यसले उजागर गर्छ। यो घटनाले हामीलाई साँच्चै गम्भीर भएर सोच्न बाध्य बनाउँछ। जब मान्छे चरम निराशा र अभावमा पुग्छ, उसको मानवीय तर्क र संवेदनाको सीमा कहाँनिर गएर टुट्छ होला? अनि हाम्रो समाज, हाम्रो प्रणालीले यस्तो अवस्थामा पुग्न लागेका मानिसहरूलाई समयमै समात्ने, सहयोग गर्ने कुनै ठाउँ बनाएको छ कि छैन? यो एउटा विचारणीय प्रश्न हो।
हो, यो प्रश्नमा हामी सबैले मनन गर्नु जरुरी।